यो जन्मदर्ता प्रमाणपत्र, यो नागरिकताको प्रमाणपत्र, यो विवाह दर्ता प्रमाणपत्र, यो मतदाता परिचय पत्र, यो सवारी चालक अनुमति पत्र, म म हुँ भनेर चिनिने कतिवटा कागजपत्र बोकेर हिँड्नुपर्ने हो?
बा, अब नागरिकले यस्तो यो छुट्टा छुट्टै प्रमाणपत्रहरू बोकेर हिँड्नु नपरोस् भनेर एउटै परिचय पत्रमा व्यक्तिको सम्पूर्ण व्यक्तिगत अनि जैविक विवरण सहितको राष्ट्रिय परिचय पत्र बनाउन थालिसकेको छ। यो परिचय पत्रले व्यक्तिको पहिचानको प्रमाण र सेवा सुविधा प्राप्तिको आधारको रूपमा कानुनी मान्यता पनि पाएको छ।
के केमा काम लाग्छ छोरी यो?
सामाजिक सुरक्षा भत्ता लिन, बैंकिङ सम्बन्धी कारोबार गर्न, घर जग्गा लगायतको यो सम्पत्ति खरिद बिक्री गर्नको लागि, मतदान गर्न, राहदानी लिन, सवारी लाइसेन्स लिन, मोबाइलको सिम कार्ड लिन, सरकारी तथा निजी क्षेत्रले प्रवाह गर्ने सेवा प्राप्तिका लागि यो परिचय पत्र अनिवार्य गरेको छ। यो परिचय पत्र सबै जिल्ला प्रशासन कार्यालयमा सधैँभरि बनाउन सकिन्छ। अझ एकपटकको लागि सरकारले वडाभित्रै अभियान मार्फत घुम्ती टोली खटाएर विवरण सङ्कलन गरिरहेको छ। यही अभियानको मौका छोपेर सबैले नछुटाइकन परिचय पत्र बनाउन सकिन्छ।
छोरी, म तिमीलाई लिएर जिल्ला प्रशासन कार्यालय जान्छु, कि तिमी गइदिन्छौ?
मलाई लानै पर्दैन बा, बरु तपाईँको त्यो नागरिकता, बसाइसराईको प्रमाणपत्र, विवाह दर्ता जस्ता सम्पूर्ण सक्कल प्रमाणपत्र लिएर आफू स्वयं चाहिँ अनिवार्य उपस्थित हुनुपर्छ।
सबैले समयमा नै बहुउपयोगी राष्ट्रिय परिचय पत्र बनाऊ।